धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले राज्यको हरेक तहमा महिला सहभागिताको हिसाबले नेपाल दक्षिण एसियामै अगाडि भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित योगमाया सामाजिक आन्दोलन शतवार्षिकी तथा 78औं स्मृति दिवस समारोहलाई सम्बोधन गर्दै दाहालले राज्यको हरेक तहमा महिला सहभागिता अझै बढाउनु पर्नेमा जोड दिनुभयो। अझै पनि महिलाहरूमाथि क्रूरता र हिंसा कायम रहेको भन्दै दाहालले यसलाई अन्त्य गर्नुपर्ने बताउनुभयो। उहाँले राजनीतिक आन्दोलनहरूमा महिलाहरूको योगदान नभएसम्म आन्दोलन अगाडि बढ्न नसक्ने तर्क गर्नुभयो। नेपालको राजनीतिक इतिहासमा योगमायाको योगदान खेर नगएको भन्दै योगमायाकै योगदानले नेपालको राजनीतिमा महिलाहरूको सहभागिता बढाएको जिकिर गर्नुभयो। उहाँले योगमायालाई राष्ट्रिय विभूति बनाउन सरकारमा भएको पार्टीको अध्यक्षको हैसियतले आफूले पूर्ण प्रयास गर्ने जानकारी दिनुभयो।
भने एकजना महिला नेत्रीले भनेको प्रति मेरो ध्यान आकर्षण भयो भन्दा हामी जहाँ आइपुगेका छौँ योगमायाको बलिदान खेर गएको छैन र ती हजारौं शहीदहरूको बलिदान पनि खेर गएको छैन। हामीले पक्कै पनि आजको संसारमा बडो गर्वको साथ भन्न सक्ने ठाउँमा हामी छौँ। 33% महिला प्रतिनिधित्व राज्यको नीति निर्माण गर्ने तहमा र मैले अस्तिसम्म त देशका सबभन्दा प्रमुख नेतृत्वको पाँचवटा बिग फाइभ, पाँचवटा मध्ये तीनटा महिला त्यत्तिकै भएको होइन। यदि योगमाया र ती शहीदहरूको बलिदान हुँदैन थियो भने यो ठाउँमा नेपाल र यो ठाउँमा हामी आइपुग्दैनथ्यौँ। त्यसकारण जस्ताको तस्तै छ, योगमायाको बेलाको जस्तै छ भनेर कसैले विश्लेषण गर्यो भने त्यो वैज्ञानिक हुँदैन। हामीले त्यो सङ्घर्ष र बलिदान ती वीर वीराङ्गनाहरूले गरेको सङ्घर्षको प्रतिफल हामीले केही प्राप्त गरेकै छौँ। त्यही प्रतिफलको रूपमा नै हामी आज यहाँ छौँ। हामी दक्षिण एसियाको कुरा गर्ने हो भने सबभन्दा अगाडि छौँ। हामी महिला हक अधिकार र महिलाको पक्षमा, महिलाको सशक्तिकरणको दृष्टिकोणले भन्यो भने हामी अगाडि छौँ। तर यसो भनेर फेरि हामी चाहिँ अब पुग्यो भन्ने ठाउँमा चाहिँ हामी छैनौँ। हामी अहिले पनि विभिन्न खालका विसङ्गतिहरू, विभिन्न खालका विभेद र असमानताका समस्याहरूसँग जुधिरहेकै छौँ। हामी अझै अगाडि जानु छ।
कार्यक्रममा बोल्दै प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई, विभिन्न दलका महिला नेत्री लगायतले योगमायाको योगदानको कदर गर्दै राष्ट्रिय विभूति घोषणा गर्नुपर्ने बताएका थिए। करिब एक शताब्दी पहिले नेपालको सामाजिक सुधारको आन्दोलनको नेतृत्व नेपालको पूर्वी पहाडको ग्रामीण इलाकामा पर्ने नदी किनारबाट योगमाया न्यौपानेले गर्नुभएको थियो। उहाँको आन्दोलनले 1970 सालदेखि करिब 28 वर्ष पूर्वी नेपाल र काठमाडौँमा तत्कालीन राणा सरकारमा समेत ठूलै हलचल आएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।